अब लगभग 3 महिना जस्तो भयो हामी चिन्ह लागेको। हामीले सबैलाई भत्काउनलाई पटक पटक अनुरोध गऱ्यौँ, भत्काउनुहुन्छ होला भन्ने विश्वासमा बस्यौँ। धेरै सज्जन दाजुभाइ दिदीबहिनीहरूले सार्नु पनि भयो। अब थोरैहरूले कसैले चिन्ह मेटाउने, कसैले सार्दै नसार्ने, यो चिन्हलाई नै नेग्लिजेन्सी काम गर्नुभयो।
बालेन शाहले यसो गर्नुहुन्छ भन्ने जानेर अस्ति नै हामी भत्काइदिन्थ्यौँ।
विगतलाई जस्तो अब भत्किँदैन होला भन्ने पनि पऱ्यो होला उहाँहरूलाई।
मैले क्याफे चलाएको होइन, मैले ग्यारेज चलाएको हो,
जसले होस् इनामेललाई चिन्ह मेटाएको छ, त्यो त दुर्भाग्य हो नि।
चिन्ह चाहिँ किन मेटाउनु भयो त म्याम?
नजानेर हो।
उहाँहरूले फेरि त्यो मेटेर मेटिराख्नु भएको रहेछ। त्यसपछि
त्यो जमिन पनि होइन, तपाईँको त भाडामा हुनुहुन्छ।
भाडामा भए पनि त बनाउनु त हामीले बनायो नि त।
अनि हिजो त्यत्रो दुःख गरेर लगाएको चिन्ह मेटाइसक्नुभयो, भोलि भत्काउनुहुन्छ भनेर कसरी ग्यारेन्टी गर्ने?
होइन, हामी सारिदिन्छौँ, मिलाएर गर्छौँ नि त।
ल भन्नुहोस् त। तानु त्यो अलिकति तानु, अनि अरू मिलाउने कुरा मिलाउनुहोस्, किनभने चिन्ह मेटाउनु तपाईँको कमजोरी हो नि, होइन र?
हामी आफै
आधिकारिक निकायले लगाएको चिन्ह कसरी मेटाउनु भयो, कसरी हिम्मत पुग्यो क्या?
मैले भत्काएको
त्यसो गर्नु हुँदैन थियो नि बहिनी। अनि आज छोडिदिएर जाउँ, तपाईँले सार्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन।
सार्ने हो।
चिन्ह मेटाउनेले सार्नु होला भन्ने हुन्छ त?
यो सबै जस्तो जान्छ क्या।
यसलाई मात्रै गर्छ,
त्यो उहाँले निकाल्नुहुन्छ कि मान्छे
होइन, यो रिक्स भयो नि त, यो रिक्स आउट गर्नु पऱ्यो त।
निकाल्नुहुन्छ भन्दै छोड्दै गरेर त कहाँ के गर्ने हो?
होइन, उहाँ काम गरिरहेको छ नि त।
ए हजुर, रिक्स आउट गर्नु पर्ने, यस्तो पोते धराप राख्ने मान्छे च्याप्यो भने के हुन्छ?
त उहाँले किन्दै नाप्ने भन्दै
धेरै ठाउँमा त्यस्तो भएको छ।
हाम्रो राम्रो चिन्ह थियो, अहिले यस्तो भयो।
भनेको के भन्नुभयो?
अस्ति राम्रोसँग जिरो जिरोमा राखेको भएर यस्तो भयो क्या। अस्ति नै राम्रोसँग नापेर जानुपर्छ पर्दैन त।
नाप्नु भएको थियो त म्याम, हामी नै आएको थियौँ, मजाले नापेर चिन्ह लगाएर जानुभएको थियो, तपाईँले मेटाउनु भएछ त म्याम। हामी नै आएको थियौँ, मजाले नापेर चिन्ह लगाएर जानुभएको थियो, तपाईँले मेटाउनु भएछ।
त्यो नचिनेको भाइहरू नयाँ मान्छे आएका थिए क्याफे खोल्नलाई, मैले त होइन, अनि त्यही भएर त्यस्तो गरेँ होइन। हाम्रो त गल्ती छैन नि त, त्यति छोडेको हो भने त ऊ बङनाङ बङनाङ भत्काइदियो होला। यस्तो गरेर नै हुन्छ त।
एकछिनमा नजानेर
यस्तो भाइहरूले नजाने नयाँ मान्छे हो क्या,
भएको चाहिँ के भने पुरानो मान्छेले हो रेस्टुरेन्ट बेच्नुभयो, नयाँले किन्नुभयो, उहाँले त रङ रोगन गर्नु पर्यो नि, त्यही रङ रोगन
त्यो रङरोगन गर्दाखेरि तपाईँले भन्नु भएन?
हामीले थाहा पाएनौँ कि
नथाहा पाएर हो।
महानगरपालिकाले लगाएको हो यो आधिकारिक।
होइन। अब उहाँहरूले हामीलाई यो रङ चिन्नु लागेको छ भनेर सोध्नु भएन, हामीले पनि त्यतातिर गएन, हाम्रो ध्यान त्यतातिर गएन, त्यति मात्रै हो। ए दिदी अब भयो भन्ने न त त्यति।
थोरै थोरै सेन्टीहरू चाहिँ
अलि दोहोऱ्याएर नाप्नु पर्ने दुःख दिनुभयो अहिले।
होइन, अहिले नाप्दा त झनै धेरै गयो फेरि उहाँहरूको।
होइन, धेरै र थोरै त होइन, टेप त उही नै हो, टेप तान्ने पनि उहाँहरू नै हो।
त्यस्तो पनि भयो जस्तो छ कता कता। हजुर।
बागमती सभ्यताको अमिन हुनुहुन्छ, महानगरको अमिन हुनुहुन्छ, तान्ने त टेक्निसियनले एउटै हो। मात्र के भने उहाँहरूले चिन्ह मेटाइदिनाले उहाँहरूको कुरा चाहिँ आधिकारिक मान्न सकिएन। अब सबैतिरको हामीले सम्झिन पनि सक्दैनौँ। र मैले उहाँहरू सबैलाई चाहिँ घर पछि गएर आफैले मैले अनुरोध गरेको छु, किनभने 3 महिनासम्म रुक्नु भनेको सकेसम्म जनताले आफ्नो संरचना यदि परेको थाहा भएपछि आफै सार्नुहोस्, हामीले चाहिँ नि डोजर लिएर आउनु नपरोस् भन्ने चाहिँ हाम्रो चाहना थियो।
उहाँले चाहिँ जस्तो अहिले अब नापी लिँदै डोजर चलाउँदै अघि अघि नापी पछि पछि डोजर चल्दैछ तपाईँहरूको भनेको पुरानो नापीले नभएर।
केही ठाउँमा चिन्ह नमेटेको ठाउँमा त्यो गर्नु परेन, जहाँ चिन्ह मेटिया छ ती ठाउँमा मात्रै।
हजुर, जस्तो उहाँहरूले भन्नुहुन्छ 20 सेन्टिमिटर मात्र हो भने त नभत्काउनु पनि हुन्छ होला भनेर, त्यसमा केही हुन्छ एक्सक्युज म्याम?
होइन, अब यस्तो हुन्छ, 20-20 सेन्टी छोड्दै गयो भने त हाम्रो फुटपाथ त बन्दैन।
भन्दैन।
फुटपाथ भने पब्लिक राइट हो, त्यसैको लागि यत्रो गरिराख्नु परेको छ। त्यो फुटपाथमा उहाँहरू पनि हिँड्ने हो नि त। त्यसैले यहाँ त्यस्तो हुँदैन, नगरौँ भन्ने कोही पनि हुनुहुन्न।
जस्तो अहिलेको तत्कालको लागि विनाश देखिए पनि कालान्तरमा त विकासकै योजना हो, त्यसमा उहाँहरूको साथ सपोर्टको जरुरत छ तपाईँहरूलाई।
होइन, साथ सपोर्ट त जरुरत पनि छ, दिइरहनु पनि भएको छ। काहीँ तपाईँले विवाद सुन्नुभयो, सुन्नु भएको छैन, दिदीले आएर हेर्नु भएको थियो भन्नुहुन्छ उहाँहरू। उहाँहरूको त्यो एकदम सहयोगी भावना छ हाम्रो टोलवासीहरूको, त्यस्तो समस्या छैन। मात्रै के हो भने हिजो चर्चिराखेको ठाउँमा छोड्नु पर्दा थोरै पीडा त भइहाल्छ नि। र हाम्रो कालान्तरमा होइन विकास, अहिले नै रङ्गिन ब्लकको यहाँ काम गर्न आइसकेको छ ठेकदार। मेयर साहबले बाहिर जानुभन्दा अगाडि यो काम गराइसक्ने उहाँको लक्ष्य थियो। अब अहिले आइसक्नु भएको छ उहाँ। अब म रङ्गिन ब्लकको काम अगाडिबाट सुरु भइरहेछ बागमती पुलदेखि। हिजो हामीले त्यहाँको भत्काउने काम गऱ्यौँ, केही नभत्किएका ठाउँहरूमा, धेरै त त्यहाँ सुविधा नभएर एरियामा आफै सार्नुभयो। अब आज केही नभत्किएका ठाउँहरूमा हामी अगाडि बढिरहेछौँ
भनेको अब विकास पनि तीव्र रूपमा हुँदैछ यो भत्काएको ठाउँहरूमा, सँगसँगै लाँदै हुनुहुन्छ।
सँगै सँगै, किनभने बर्सात लागिरहेछ, फुटपाथमा हिँड्न गाह्रो हुन्छ। फेरि यो हाम्रो चाहिँ करिडोर भएको हुनाले यहाँ फुटपाथमा धेरै मर्निङ वाक हिँड्नुहुन्छ।
आज त बडा एक्सनमा निस्किनु भयो त।
हजुर, यो जुन बागमती करिडोरको जुन मापदण्ड छ नि तपाईँको 20 मिटर, त्यो कार्यान्वयन गर्दैछौँ हामी।
यो 3 महिना जस्तो भयो होला यहाँ तपाईँहरूले चिनो लगाउनु भएको, 3 महिना पछाडि आज एक्सनमा निस्कनु भयो।
हजुर, हामीले कोही आफै गर्दै हुनुहुन्छ, त्यो बाँकी रहेकोलाई हामीले अहिले आज काम गर्दैछौँ।
हजुर, जस्तो कति ठाउँमा चाहिँ चिनो मेटिएको पनि अवस्था देख्यो, त्यही भएर यो नापी अगाडि अगाडि पछाडि पछाडि डोजर हो सर।
ए हजुर।
ए त्यो पिलर चाहिँ के हो जाने भयो?
8 इन्चीको भएर
आँखाभरि पऱ्यो है मलाई।
यहीँ स्थानीयवासी हुनुहुन्छ, तपाईँको नि पर्छ कि के छ?
हजुर पर्दैन मेरो, पर्दैन पर्दैन, यसो रमाइलो हेर्न आएको।
ए पर्दैन, ठिक छ। अब बाटो फराकिलो फुटपाथ बनाउने भन्छन्,
अब यो पहिले गर्नुपर्ने चिज हो। अब अझ फुटपाथ बनाउनु पर्ने, अब पहिले गर्नुपर्ने चिज। अब यो नेताहरूले चाहिँ खालि पैसा सैसा खाएर मात्र हिँड्नेछ। अब अहिले स्वतन्त्र बालेन आएको हुनाले यो गरेको त धेरै राम्रो भयो, धेरै।
त्यही त प्रधानमन्त्रीको समेत फोन उसलाई मतलब पावर छैन होइन, जनताको लागि होस् काम होइन, जनता अथवा सार्वजनिक जग्गा संरक्षण होस् भनेर लाग्दैछन् नि त।
अनि मतलब छैन छैन छैन। होस् बस, हस् हजुर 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 हजुर
ठिक छ बालेनको काम।
एकदम एकदम राम्रो लाग्छ मलाई।
हजुर, यहाँको घर आँगनमा पनि यो जुन बाटो बढ्ने अथवा फुटपाथ
बाटो बढ्ने, स्वतः हावा खान पाइयो होइन, रमाइलो भयो बाटो राम्रो होस्।
राम्रो होस्, हरियाली होस् होइन।
महानगरपालिका महानगर प्रहरी बलका पूर्वी क्षेत्रका प्रमुख हुनुहुन्छ एसपी साहब दिनेश अर्याल। नमस्ते सर।
नमस्कार।
भनेपछि अब बागमतीको करिडोर पनि क्लियर गर्ने हो?
हजुर, हाम्रो के छ भने महानगरको निर्देशन, महानगर प्रहरी बलको आदेश अनुसार हामीले जुन 2 महिना अगाडिदेखि यसमा चिन्ह लगाएका थियौँ, बागमती करिडोरको जुन 20 मिटरको मापदण्ड अनुसार कतिले हटाउनु भयो, कति बाँकी छ, त्यो बाँकी भएको कुरा हामीले आज क्लियर गर्दैछौँ।
हजुर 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 हजुर। भनेको यहाँहरूले कतिपय अवस्थामा सम्झाउनु भयो, माइकिङ गर्नुभयो, कतिपय धेरैले त छोडेको पनि देखिन्छ।
हजुर, धेरैले छोडेको पनि देखिन्छ, केही बाँकी पनि रहेको अवस्था छ।
हजुर
त्यसलाई हामीले आज पूर्ण रूपमा यो क्लियर गरेर अगाडि बढ्छौँ।
हजुर। यो जुन नापी नक्साका कुरा छन् नि सर, जस्तो धेरै ठाउँमा तपाईँहरूले अहिले पछिल्लो समय विकासको गति अथवा सार्वजनिक सम्पत्तिको संरक्षण गर्दै हुनुहुन्छ, यसमा कतिको चुनौती लाग्छ बागमती?
होइन, यसमा त कुनै पनि काम गर्दा चुनौती त भइहाल्छ नै।
हजुर
काम गर्न एउटा नीति निर्देशन, एउटा कमान्डसिप राम्रो भयो भने जे पनि कुरा अगाडि बढ्छ भन्ने कुरा तपाईँहरूले देखिराख्नु भएको छ।
हजुर
अब हाम्रो अहिले यहाँ टिमवर्क अनुसार अहिले यहाँ वडाको प्रतिनिधि पनि हुनुहुन्छ, हाम्रो नापीको हुनुहुन्छ, हाम्रो बागमती सभ्यताको मान्छे हुनुहुन्छ, सबैको प्रतिनिधि हुनुहुन्छ।
हजुर
उहाँहरूको रोहरमा सबै काम अगाडि बढाएको छ।
हजुर। कतिपय त पक्की घरै पनि पर्दो रहेछ होइन त?
अब पर्छ, सबै पर्छ, उहाँहरूले आफै काम पनि गरिराख्नु भएको छ, पक्की घर पनि पर्छ।
हजुर।
यो मापदण्ड अनुसार कार्य अगाडि बढ्छ।
वास्तवमै जसरी गौशाला चोकमा पनि हामीले हिजोको जुन यहाँहरूको प्रगति अथवा त्यो किसिमको सार्वजनिक सम्पत्ति लगतकट्टा भइसकेको जग्गा फिर्ता यहाँहरूले जसरी गर्नुभयो, अब यो ठाउँमा पनि कतिको चुनौती हुन्छ? यहाँहरूको प्रहरीबाट कति टिम आवश्यक पूर्व सम्पूर्ण तयारी छ?
हाम्रो सम्पूर्ण तयारी छ।
हजुर
हाम्रो अहिले रिजर्भ फोर्स अनि पूर्व क्षेत्र फोर्स, महानगर प्रहरी बलको टिम सहित परिचालन भएको छ।
हजुर। टिम चाहिँ? हजुर
त्यसमा कुनै पनि चुनौती मलाई लाग्दैन।
हजुर।
हाम्रो काम अगाडि बढ्छ।
वडादेखि महानगर सबैको समन्वय छ यसमा।
सबैको समन्वय छ यहाँ, सबैको समन्वय छ, त्यही अनुसार हाम्रो कार्य अगाडि बढ्छ।
हजुर हजुर। यो लगातार चल्छ अब?
यो लगातार चल्छ। अहिले हामीले 32मा सुरु गऱ्यौँ, यसपछि हाम्रो 31मा पनि सुरु हुन्छ, अगाडि पनि सुरु हुन्छ।
हजुर। 31। ए हस्, धन्यवाद सर।
सर यता आउनु न।
धन्यवाद।
हजुर।
हस् एसपी साहब।